टिम, आफ्नो विद्यालयको नाम भन्नु होला। 1 नम्बर टिम।
शान्ति सुन्दर मावि।
त्यसै गरी 2 नम्बर टिम।
हिमालय आमी माछखर्क।
3 नम्बर टिम।
सिद्ध मावि भडारी।
कमल सर भित्रबाटै हिँडिदिनु होला, सजिलो होला तपाईँलाई। 4 number team.
MRB academy.
MRB Bajkhada. सुनिएन त्यहाँको।
निराजन माध्यमिक विद्यालय।
नेटा मावि, त्यसपछि निराजन मावि।
श्री महेन्द्र आदर्श माध्यमिक विद्यालय।
बाँसखाडा। ठेगाना समेत भन्नु होला है, हामीलाई थाहा होस् हामी सबै ठाउँबाट उपस्थित छौँ यहाँ। कुन विद्यालय सुनिएन कमल सर।
जनसेवा आधारभूत विद्यालय।
स्पष्ट भन्नु है, एन्सर भन्नुपर्छ।
जनसेवा त्योभन्दा अगाडि
उसले काम नगरेका।
जनता कालिका, त्यहाँनिर डिस्टेन्स अलिक धेरै भयो जस्तो छ।
हिमालय आबी डाँडा कटरी।
हिमालय आबी डाँडा कटरी।
देउराली मावि।
देउराली मावि वडा नम्बर 2।
बालकल्याण आबी।
बाल कल्याण आबी 3 नम्बर। अब यो खेल सुरु हुँदैछ। पहिलो प्रश्न हामी टस गर्दैछौँ। अब पहिलो प्रश्न टस थोपिदिनको लागि मैले विनिता रोकालाई अनुरोध गर्न चाहन्छु। हेरौँ, शान्ति सुन्दर मावि, शान्ति सुन्दर माविको लागि प्रश्न यस प्रकार रहेको छ, एकदमै ध्यान दिएर सुन्नुहोला। यति बेला हामीलाई योभन्दा अगाडि म जानकारी गराउन चाहन्छु, हामीलाई यहाँ स्कोरिङमा साथ दिँदै हुनुहुन्छ मनोज विक, त्यसै गरी हामीलाई यो माइक्रोफोन पास गरेर साथ दिँदै हुनुहुन्छ कमल चन्द, त्यसै गरी क्यामेराम्यानको भूमिका खेल्दै हुनुहुन्छ मदन बुढाथोकी, त्यसरी स्टप वाच समाएर हामीलाई समय हेर्नको लागि हुनुहुन्छ सुनिता रोका, हामीलाई क्वेसन तानेर साथ दिँदै हुनुहुन्छ विनिता रोका। अब भने प्रश्न मेरो हातमा परिसकेको छ, धार्मिक तथा कला संस्कृति सम्बन्धीको प्रश्न रहेको छ, ध्यान दिएर सुन्नुहोला। प्रश्न यस प्रकार रहेको छ, देउडा नाच नेपालको कुन क्षेत्रमा प्रचलित छ? समय सुरु हुन्छ अब।
पास।
अडियन्स, सुदूरपश्चिम हाम्रो यो भित्रबाटै अब सही जवाब फर्स्टमा आएको छ, त्यसैले चक्लेट त्यहाँसम्म एउटा लेखिदिनु होला, एउटा चक्लेट हाम्रो भित्री टिममा निराजन माविबाट आएको छ सही जवाब, र बाहिर सबै चक्लेट पास गरिदिनु होला। अर्को प्रश्न टिपिदिनको लागि मैले अर्को प्रश्न।
सरी, यो क्वेसन पास हुने छैन, सिधै आउट हुनेछन्।
हिमालय आबी माछखर्कले, हिमालय आबी माछखर्कको पालो रहेको छ। प्रश्न यस प्रकार रहेको छ, विज्ञान प्रविधि तथा सूचना प्रविधिसँग सम्बन्धित प्रश्न रहेको छ। प्रश्न यस प्रकार रहेको छ, कम्प्युटरका पिता भनेर कसलाई चिनिन्छ? समय सुरु हुन्छ अब।
Charles Babbage.
Charles Babbage correct answer. Charles Babbage. खाता खोल्न सफल भएको छ हिमालय आबी माझखर्कले। प्रश्न रोज्ने पालो सिद्ध मावि भण्डारेको। प्रश्न यस प्रकार रहेको छ, भनाइ सम्बन्धी छ, म राष्ट्रको नोकर हुँ भनेर घोषणा गर्ने राणा प्रधानमन्त्री को हुन्? समय सुरु। म राष्ट्रको नोकर हुँ भनेर घोषणा गर्ने राणा प्रधानमन्त्री को हुन्?
Chandra Shamsher.
Wrong answer. Audience. Padma Shamsher. हिमालयबाट आएको छ, पहिला चक्लेट पास गरिदिनु होला। नेक्स्ट क्वेसन, प्रश्न रोज्ने पालो एमआरबी एकाडेमीको थियो। एकाडेमिक एमआरबीको लागि प्रश्न यस प्रकार रहेको छ, व्याकरण सम्बन्धी, नेपाली व्याकरण सम्बन्धीको प्रश्न रहेको छ। प्रश्न यस प्रकार छ, ध्यान दिएर सुन्नुहोला। उनीहरू मिलेर काम डडट, यसलाई तपाईँले इच्छार्थ बनाउनु पर्नेछ। गर भन्ने धातु रहेको छ, गर भन्ने धातु छ। उनीहरू मिलेर काम डडट, गर धातुलाई इच्छार्थमा चेन्ज गर्नुहोस्। इच्छार्थ। समय सुरु।
गरुन।
गरुन करेक्ट आन्सर। उनीहरू मिलेर काम गरून् भन्ने इच्छा गरिएको हुन्छ त्यहाँ, त्यसैले गरून् भन्ने सही जवाब रहेको थियो। एमआरबी एकाडेमीले पनि खाता खोलेको छ। अब पालो नेरा माविको।
विज्ञान सम्बन्धीको प्रश्न छ, ध्यान दिएर सुन्नुहोला। पानीको अणुसूत्र के हो? समय सुरु।
H2O।
H2O correct answer. Nira माविले पनि खाता खोलेको छ। पालो अब निराजन माविको। प्रश्न व्याकरण ग्रामर सम्बन्धीको छ, इङ्ग्लिस ग्रामर। प्रश्न यस प्रकार छ। I ate rice. Change into simple past tense.
I ate rice.
Correct answer. I ate rice. Correct answer. Nirajan माविले पनि खाता खोलेको छ। अहिले भइरहेको यो नि.मा.वि. स्तरीय हाजिरी जवाफ प्रतियोगिता हो। पालो रहेको छ महेन्द्र आदर्श माविको। प्रश्न यस प्रकार छ। स्थानीय प्रश्न हो यो, ध्यान दिएर सुन्नुहोला। सिद्ध कुमाख गाउँपालिका अन्तर्गत कतिवटा ओडा रहेका छन्?
5वटा।
Correct answer. एकदमै इजी प्रश्न भयो जस्तो छ। प्रश्न रोज्ने पालो जनता कालिका आधारभूत विद्यालयको। प्रश्न यस प्रकार छ। नेपालमा एकमात्र ज्वालामुखी चिन्ह भएको जिल्ला कुन हो?
डोल्पा।
रङ आन्सर, बाहिर। दैलेख फर्स्ट यहाँनिर हिमालय माछखर्कबाट आएको छ। चक्लेट पास गरिदिनु होला। प्रश्न रोज्ने पालो जनसेवा आविको। रोज्ने भन्दा पनि पालो रहेको छ है, हामीले क्वेसन सोधिरहेका छौँ। प्रश्न यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नुहोला। नेपालमा सर्वप्रथम अंग्रेजी स्कुलको स्थापना कहिले भएको हो? विक्रम सम्वतमा भन्नुहोला।
विक्रम सम्वत 1920मा।
रङ आन्सर, बाहिर। रङ। 1910 करेक्ट आन्सर। यहाँनिर विक्रम सम्वत 1910। त्यहाँ सुनिएको थिएन, अलि जोडले भन्नु, दुइटैलाई चक्लेट दिनु होला। ल, पालो रहेको छ हिमालय आबी डाँडा कटहरीको। अब हिमालय आबीको लागि प्रश्न यस प्रकार रहेको छ। ध्यान दिएर सुन्नु होला है, क्वेसन अलिकता सोचेर जवाब दिने खालको छ। एउटा यस्तो देशको नाम भन्नुहोस् जसको बीचको अक्षर हटाउँदा खानेकुराको नाम आउँछ। समय सुरु। समय सकिएको छ। धेरैजनाबाट आन्सर आयो। सबभन्दा पहिला एनआरको टिमबाट आएको छ, बाल कल्याणबाट। एनआर सकाइदिनु होला। अब प्रश्नको पालो जान्छ देउराली मावि कालालेखको। प्रश्न यस प्रकार छ। विश्व बाल दिवस कहिले मनाइन्छ? विश्व बाल दिवस कहिले मनाइन्छ? सनमा भन्नुहोला।
English date.
अंग्रेजी तारिकमा।
पास।
बाहिर। यसको सही जवाब रहेको छ नोभेम्बर 20। बाल कल्याण आबी फलाटेलाई प्रश्न यस प्रकार छ। हात्ती बाँध्ने खम्बालाई के भनिन्छ? समय सुरु।
खमारो।
गलत। खमारी करेक्ट आन्सर। खमारो र खमारी अलिकति फरक पर्यो है। खमारी करेक्ट आन्सर हो। अब पुनः दोस्रो चरण सुरु हुँदैछ। प्रश्न जान्छ शान्ति सुन्दर माविलाई। प्रश्न यस प्रकार रहेको छ। जैविक विविधता प्रणालीलाई कति भागमा विभाजन गरिएको छ?
तीन भाग।
Correct answer. ताली बजाइदिनु होला करेक्ट आन्सर दिएको बेला। प्रश्न जान्छ हिमालय आबी माझखर्कतिर। प्रश्न यस प्रकार रहेको छ। जात जाति सम्बन्धीको प्रश्न हो। चेपाङ जातिले दाइजोको रूपमा दिने बोट कुन हो?
चिउरी।
चिउरीको बोट। Correct answer. प्रश्न जान्छ सिद्ध मावि भडारेलाई। प्रश्न यस प्रकार रहेको छ। हाडभन्दा पखेटा गह्रौँ हुने पंक्षी कुन हो?
हाडभन्दा पखेटा गह्रौँ हुने पंक्षी कुन हो? समय सुरु भइसकेको छ।
परेवा।
Correct answer. परेवा करेक्ट आन्सर। पालो रहेको छ एमआरबी एकाडेमीको। प्रश्न यस प्रकार छ, हाम्रो आँखाको कुन भागमा तस्बिर बन्छ? समय सुरु।
कालो भागमा।
गलत जवाब, बाहिर। रेटिना करेक्ट आन्सर। धेरै ठाउँमा सही जवाब आयो, धेरै ठाउँबाट।
त्यसो भए धन्यवाद।
बराबर। सबैलाई धन्यवाद। प्रश्न रोज्ने पालो नेरा माविको। प्रश्न यस प्रकार छ, गाईलाई के को प्रतीक मानिन्छ? समय सुरु। गलत जवाब, बाहिर। लक्ष्मी करेक्ट आन्सर। सबैजनालाई धन्यवाद। चक्लेट हामी अहिले एक मुष्टमा दिन्छौँ सबैजनालाई। पालो निराजन माविको। प्रश्न यस प्रकार छ, नेपालमा कति किसिमका संरक्षित पंक्षीहरू रहेका छन्? समय सुरु।
9 पर।
9 प्रकारका करेक्ट आन्सर। पालो महेन्द्र आदर्श माध्यमिक विद्यालयको। प्रश्न यस प्रकार रहेको छ, जिब्रो भएर पनि आवाज नआउने जीव कुन हो?
Giraffe.
Correct answer. Giraffe correct answer. प्रश्न रोज्ने पालो जनता कालिका माविको। प्रश्न यस प्रकार छ, मानिस जस्तै हाँस्न सक्ने जनावर कुन हो? यसको सही जवाब हो होइन। मैले बाहिर नभन्दासम्म नभन्नु होला कृपया। प्रश्न रोज्ने पालो जनसेवा माविको। प्रश्न यस प्रकार छ, विश्वको सबैभन्दा पुरानो राजतन्त्र भएको देश कुन हो?
पाकिस्तान।
रङ आन्सर, बाहिर। जापान करेक्ट आन्सर। निराजन र हिमालयबाट पहिला आन्सर आएको थियो। अब पालो रहेको छ हिमालय आबी डाँडा कटेरीको। प्रश्न यस प्रकार छ, नेपालका 4 शहीदहरूमध्ये पहिलो शहीद को हुन्?
लखन थापा।
रङ आन्सर, बाहिर। Correct answer Shukraraj Shastri. प्रश्न रोज्ने पालो देउराली माविको। प्रश्न यस प्रकार छ, निकै रोचक प्रश्न छ है त, ध्यान दिएर सुन्नुहोला। उभिएर निदाउन सक्ने जीव कुन हो?
घोडा।
घोडा करेक्ट आन्सर। तपाईँहरू त निदाउनुहुन्न नि है उभिएर। बाल कल्याण माविलाई। प्रश्न यस प्रकार छ, हिमाल पारीका जिल्ला भन्नाले कुन कुन जिल्लालाई चिनिन्छ?
Manang Mustang.
Correct answer Manang Mustang. प्रश्न गणित सम्बन्धीको छ, त्यसैले कापी कलममा तयार पारेर टिप्नुहोला। रामले रु 100मा खरिद गरेको एउटा कलम आफूलाई मन नपरेकोले 25% घाटामा बेच्यो भने उसको कति रुपैयाँ नोक्सान भयो? प्रश्न पुनः एकपटक, रामले रु 100मा खरिद गरेको एउटा कलम आफूलाई मन नपरेकोले 25% घाटामा बेच्यो भने उसलाई कति रुपैयाँ नोक्सान भयो? समय सुरु।
65।
रङ आन्सर, बाहिर। 25 करेक्ट आन्सर। हाम्रो हिमालय मास्करको टिमले तिनैजना उठेर सँगै आन्सर दिनुभयो। तिनवटा चक्लेट दिनुहोला। क्वेसनमै आन्सर थियो यो, तपाईँले ध्यान दिएको भए। प्रश्न हिमालय आबी मास्करको लागि यस प्रकार छ, यो पनि ध्यान दिएर सुन्नुहोला। कुपिण्डे ताल नेपालको कुन जिल्लामा पर्दछ?
सल्यान।
Correct answer. अब प्रश्न रोज्ने पालो रहेको छ सिद्ध मावि भडारेको। प्रश्न यस प्रकार छ, ध्यान दिएर सुन्नुहोला, यो पनि अलिकति दिमाग खियाउने क्वेसन नै हो। पूर्वपट्टि, बाहिरतिर नबोलिदिनु होला है कृपया। पूर्वपट्टि फर्किएर चरिरहेको गाईको पुच्छर कता फर्किएको हुन्छ?
जमिनतिर।
Correct answer. पश्चिमतिर त होइन नि भाइ। सही आन्सर है, सही जवाब। प्रश्न रोज्ने पालो पुनः एमआरबी एकाडेमीको। प्रश्न यस प्रकार छ, सूर्यबाट सबैभन्दा टाढा रहेको ग्रह कुन हो?
वरुण।
Correct answer.
वरुण सबैभन्दा टाढा रहेको ग्रह हो। प्रश्न रोज्ने पालो नेरा माविको। प्रश्न यस प्रकार छ, विद्याकी देवी को हुन्?
सरस्वती।
Saraswati correct answer. पालो निराजन माविको। प्रश्न यस प्रकार छ, गाउँखाने कथा कतिको याद गर्ने गर्नुहुन्छ? प्रश्न यस प्रकार छ, बाहिर सुन भित्र चाँदी, चाँदीलाई पकाएर मुखभित्र खाँदी, के हो? समय सुरु।
धान।
करेक्ट आन्सर धान चामल यसको सही जवाब हो। प्रश्न रोज्ने पालो अब महेन्द्र आदर्श माविको। प्रश्न यस प्रकार छ, अँध्यारो महादेश भनेर कुन महादेशलाई चिनिन्छ? समय सुरु।
अन्टार्क्टिका महादेश।
गलत जवाफ, बाहिर। अफ्रिका महादेश करेक्ट आन्सर। पालो रहेको छ जनता कालिकाको। प्रश्न यस प्रकार छ, गाईको दुधमा कति प्रतिशत पानी हुन्छ? समय सुरु।
2%।
2% गलत जवाब, बाहिर। 80% करेक्ट आन्सर। 2% मात्रै भइदिने भए त कति राम्रो हुन्थ्यो होला है। 80% पानी हुने गर्छ। प्रश्न रोज्ने पालो जनसेवा आबी सागेनेको पालो। प्रश्न यस प्रकार छ, शिशिर ऋतुमा कुन कुन महिना पर्दछन्?
फागुन चैत।
गलत जवाब, बाहिर। माघ र फागुन करेक्ट आन्सर। हिमालय मासरले सही जवाब दिएको छ सबभन्दा पहिले। पालो अब हिमालय डाँडा कटोरीको। नेपाली व्याकरण सम्बन्धीको प्रश्न रहेको छ, ध्यान दिएर सुन्नुहोला। कर्म वाच्यमा परिवर्तन गर्नुहोस्। प्रश्न यस प्रकार छ, गायकले कर्णप्रिय गीतहरू गाए, यसलाई कर्मवाच्यमा परिवर्तन गर्नुहोस्। गायकले कर्णप्रिय गीतहरू गाए। समय सुरु।
गायकले कर्णप्रिय गीतहरू गाउँछन्।
गलत जवाब, बाहिर। गलत। गायकद्वारा कर्णप्रिय गीतहरू गाइए, करेक्ट आन्सर। यहाँनिर तेर्सो। पालो देउराली मावि कालालेखको गणितको प्रश्न छ, एकदम ध्यान दिएर सुन्नुहोला। एउटा वृत्तको परिधि 2 पाई आर भए उक्त एउटा वृत्तको परिधि 2 पाई आर भए उक्त वृत्तको क्षेत्रफल के हुन्छ?
पास।
बाहिर। पाई आर स्क्वायर। निराजन र हिमालयबाट सँगै जवाब आयो, धन्यवाद। अब पालो यो तेस्रो चरणको अन्तिम प्रश्न हो बाल कल्याण आबी फलाटेको लागि। प्रश्न यस प्रकार छ, नेपालको पहिलो नेपाली दैनिक पत्रिका कुन हो? समय सुरु।
पास।
पास भएको छ, बाहिर। आवाज करेक्ट आन्सर। धेरै ठाउँबाट सँगै आएको छ, धन्यवाद। यति बेला हामी अब चौथो चरणमा छौँ, तर त्योभन्दा अगाडि हामी यो बीचमा सम्मान पत्र वितरण गर्ने कार्यक्रममा जोड्न गइरहेका छौँ। हाम्रो 3 दिनसम्मको खेललाई खेलाउनको लागि प्रश्न यस प्रकार रहेको छ, विश्वमा सबैभन्दा बढी वर्षा हुने ठाउँ कुन हो? समय सुरु।
भारतको चेरापुन्जी।
Correct answer. पालो रहेको छ हिमालय माझ खर्कको। प्रश्न यस प्रकार छ, नेपालको सबैभन्दा बढी विमानस्थल भएको जिल्ला कुन हो?
सोलुखुम्बु।
Correct answer Solukhumbu. प्रश्न जान्छ अब सिद्ध मावि भण्डारीलाई। प्रश्न यस प्रकार छ, नेपालको कुन ताल मानिसको आँखासँग मिल्दो आकारको छ?
मिसी सरोवर।
गलत, बाहिर। सुरमा सरोवर करेक्ट आन्सर निराजन माविले। पालो रहेको छ एमआरबी एकाडेमीको। प्रश्न यस प्रकार छ, नेपालको पहिलो रंगीन चलचित्र कुन हो? समय सुरु।
कुमारी।
करेक्ट आन्सर, सही जवाब। पालो रहेको छ नेरा माविको। प्रश्न यस प्रकार छ, प्रहरी र जेल नभएको देश कुन हो?
आइसल्यान्ड।
Iceland correct answer. पालो रहेको छ निराजन माविको। प्रश्न यस प्रकार छ, विश्वको सबैभन्दा सानो महादेश कुन हो?
अस्ट्रेलिया महादेश।
Correct answer. पालो रहेको छ महेन्द्र आदर्श माविको। प्रश्न यस प्रकार छ, ध्यान दिएर सुन्नुहोला, सिद्ध कुमाख गाउँपालिकाका वर्तमान अध्यक्षको नाम के हो?
भरत।
सही जवाब, भरत गिरी सही जवाब रहेको थियो। यही हुनुहुन्थ्यो अघिसम्म, जवाब नै यही हुनुहुन्थ्यो कि तपाईँको लागि सिट यहीँ उपलब्ध थियो। पालो रहेको छ जनता कालिका। प्रश्न यस प्रकार छ, विश्वको सबैभन्दा अग्लो स्थानमा बग्ने नदी कुन हो?
महाकाली।
गलत जवाब, बाहिर। अरुण नदी करेक्ट आन्सर। हिमालय र निराजन माविबाट पहिला आएको छ। प्रश्न रोज्ने पालो जनसेवा माविको। प्रश्न यस प्रकार छ, पृथ्वीको सबैभन्दा लामो दिन कुन हो? तारिकमा भन्नुहोला।
पूर्णिमाको दिन।
गलत जवाब, बाहिर। 21 जुन करेक्ट आन्सर। पालो हिमालय आबी डाँडा कटेरीको। प्रश्न यस प्रकार छ, रातो गुराँसलाई लाली गुराँस भनिन्छ भने सेतो गुराँसलाई के भनिन्छ? पास भएको छ, बाहिर। सिमाल करेक्ट आन्सर। यहाँनिर पहिला चक्लेट। कहिलेकाहीँ मोटो पातलोको पनि दिन आउँछ होइन त। अब पालो रहेको छ देउराली मावि कालालेखको। प्रश्न यस प्रकार छ, बलेको आगो खान सक्ने पंक्षी कुन हो?
लौकाठ।
करेक्ट आन्सर, सही जवाब रहेको थियो। र चौथो चरणको अन्तिम प्रश्न रहेको छ बाल कल्याण माविको लागि। प्रश्न यस प्रकार छ, बिरुवाले श्वास प्रश्वास गर्दा कुन ग्यास बाहिर फ्याँक्दछ?
Carbon dioxide.
गलत जवाब, बाहिर। अक्सिजन करेक्ट जवाब। कार्बन डाइअक्साइड मानिसले, प्राणीहरूले फ्याँक्ने गर्दछन्।
4 राउन्ड।
क्लकवाइजको सकिसकेको छ। अब हामी एन्टी क्लकवाइज यानि कि यताबाट सोध्नेछौँ र अहिलेसम्मको भन्न हामी गइरहेका छौँ। शान्ति सुन्दरको अङ्क 2 रहेको छ। त्यसै गरी हिमालय आबी माछाको 4, भण्डारीको 2, एमआरबीको 3, नेरा माविको 3, निराजन माविको 4, महेन्द्र आदर्श माध्यमिक विद्यालयको 3, त्यसै गरी जनसेवा, जनता कालिका र हिमालय आबी डाँडागढीले खाता खोल्न सकेको छैन। त्यसै गरी हिमालय माछखर्क देउराली माविको 2 र बाल कल्याणको 1 रहेको छ। अहिलेसम्मको प्रतिस्पर्धा हामी हिमालय माछखर्क र निराजन मावि बीच देखिरहेका छौँ। अब एन्टी क्लकवाइज यताबाट क्वेसनको सुरुवात हुनेछ। प्रश्न जान्छ सबैभन्दा पहिला बाल कल्याण आबी फ्लाटेलाई। प्रश्न प्लिज। प्रश्न यस प्रकार रहेको छ, नेपालमा गणतन्त्र घोषणा हुँदा त्यति बेलाका प्रधानमन्त्री को हुन्? नेपालमा गणतन्त्र घोषणा हुँदा त्यति बेलाका प्रधानमन्त्रीको नाम भन्नुहोस्। समय सुरु भइसकेको छ।
पास।
पास भएको छ बाहिर। गलत। गिरिजा प्रसाद कोइराला करेक्ट आन्सर। यहाँनिर पछाडिको बहिनी गिरिजा प्रसाद कोइराला। पालो रहेको छ देउराली माविको। प्रश्न यस प्रकार छ, नेपालमा कति प्रकारका लाली गुराँस पाइन्छन्?
32 प्रकारका।
सही जवाब 32 प्रकारका लाली गुराँस नेपालमा उपलब्ध छन्। देउराली माविले पुनः अङ्क जोड्न सफल भएको छ। प्रश्नको पालो छ हिमालय आबी डाँडा कटिटीलाई। प्रश्न यस प्रकार छ, 1 देखि 50 सम्मको अङ्कको जोडफल कति हुन्छ? समय सुरु। 1 देखि 50 सम्मका अङ्कको जोडफल कति हुन्छ?
500।
गलत जवाब बाहिर। 12। फेरि एकपटक। सही जवाब बाल कल्याणबाट सही जवाब आएको छ 1275। चक्लेट दिनुहोला तिनैजनालाई पुग्ने गरी। प्रश्नको पालो रहेको छ जनसेवा आबी सागिनेलाई। प्रश्न यस प्रकार छ, गाउँ खाने कथा सम्बन्धीको प्रश्न हो, ध्यान दिएर सुन्नुहोला। चरा होइन उड्छ, बत्ती होइन बल्छ, के हो?
ए बाहिर भनेन नि।
जुन।
जुन गलत जवाब बाहिर। जुनकिरी सही जवाब। किरी छुट्यो, जुनकिरी। यहाँ अहिले नि.मा.वि. स्तरीय हाजिर जवाफ प्रतियोगिता सञ्चालन भइरहेको छ र लगत्तै स्केच कम्पिटिसन हुँदैछ। त्यसैले स्केच कम्पिटिसनमा सहभागी छात्र छात्राले शिक्षा अधिकृत प्रतिभा ओलीलाई सम्पर्क गर्नुहोला र सम्बन्धित विद्यालयको शिक्षक अथवा प्रतिनिधिले उपलब्ध गराइदिनुहोला आफ्नो सहभागीहरूलाई। तुरुन्तै सुरु हुन गइरहेको छ, फेरि छुट्नुहोला। अब प्रश्न जान्छ जनता कालिकातिर। प्रश्न यस प्रकार रहेको छ, इङ्ग्लिस ग्रामर सम्बन्धीको प्रश्न हो। Change this sentence into negative form. ध्यान दिएर सुन्नुहोला, नेगेटिभ फर्ममा चेन्ज गर्नुपर्ने। We are friends. Change into negative form. समय सुरु।
We aren't friend.
सही जवाब we are friend. प्रश्न महेन्द्र आदर्श माविलाई। प्रश्न यस प्रकार रहेको छ, रावणले कुन ठाउँबाट सीता हरण गरेर लङ्का पुर्याएका थिए?
पास हो।
गलत जवाब बाहिर। पञ्चकोटीबाट, पञ्चवटी सही जवाब रहेको थियो। निराजन मावि लगायत बाहिरबाट पनि सही जवाब आएको छ।
पालो पनि रहेको छ निराजन माविकै। प्रश्न यस प्रकार छ, कुन बिरुवाको पात झर्दैन?
खजुर।
सही जवाब खजुर सही जवाब रहेको थियो। निराजन माविले पुनः अङ्क थपेको छ। प्रश्न नेरा माविको लागि। प्रश्न यस प्रकार छ, नेपाली भाषाको जननी भाषा कुन हो? समय सुरु। नेपाली भाषाको जननी भाषा कुन हो?
पास।
संस्कृत करेक्ट आन्सर। त्यहाँबाट जवाब गलत आएसँगै बाहिरबाट आवाज आएको थियो, तर मैले बाहिर नभन्दासम्म नभन्नु होला, त्यसैले चक्लेट क्यान्सल भयो। पालो रहेको छ एमआरबीको। प्रश्न यस प्रकार छ, सगरमाथा कुन हिम श्रृङ्खला अन्तर्गत पर्दछ? विश्वको सर्वोच्च शिखर सगरमाथा कुन हिम श्रृङ्खला अन्तर्गत पर्दछ? समय सुरु भइसकेको छ।
उपहिम श्रृङ्खला।
गलत जवाब बाहिर। महालङ्गोर is correct answer. यहाँनिरको बहिनीले सबैभन्दा पहिला भने जस्तो लाग्छ। हो हो भन्दैछन्, चक्लेट दिनु होला। प्रश्न रोज्ने पालो सिद्ध मावि भण्डारीको। प्रश्न यस प्रकार छ, नेपालको जस्तै नक्सा भएको जिल्ला कुन हो?
पोर्चुगल।
गलत जवाब बाहिर। बागलुङ। बागलुङ करेक्ट आन्सर सबै ठाउँबाट आयो। धेरै धेरै धन्यवाद। पोर्चुगल पनि जिल्ला थपिएको छ, ठिक छ, कहिलेकाहीँ रमाइलो हुन्छ। देश चाहिँ हो है, फेरि देश चाहिँ करेक्ट हो। फेरि मैले जिल्ला सोधेको थिएँ, त्यसैले ख्याल गर्नु होला। हिमालय आबी माछाको लागि प्रश्न रहेको छ, नेपाली बाजाहरूको रानी भनेर कुन बाजालाई भनिन्छ? नेपाली बाजाहरूको रानी।
दमाह।
गलत जवाब बाहिर। मुरली is correct answer. सबैलाई धेरै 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 धन्यवाद। एन्टी क्लकवाइजको यो पहिलो चरणको अन्तिम प्रश्न शान्ति सुन्दर माविलाई। प्रश्न यस प्रकार छ, नेपालको सबैभन्दा उचाइमा रहेको राष्ट्रिय निकुञ्ज कुन हो?
सगरमाथा राष्ट्रिय निकुञ्ज।
सही जवाब। अहिले त ताली पनि बज्न छोड्यो बाहिरबाट, ताली बजाइनुहोस् न। ओके, अब दोस्रो चरण हुँदैछ यो एन्टी क्लकवाइजको। प्रश्न जान्छ बाल कल्याण आबी फवाटेलाई। प्रश्न यस प्रकार छ, माहुरीले कुन रङ देख्न सक्दैन?
पहेँलो।
सही जवाब, पहेँलो रङ माहुरीले देख्न सक्दैन। प्रश्न जान्छ देउराली माविलाई। प्रश्न यस प्रकार छ, जति पकाए पनि भिटामिन नष्ट नहुने तरकारी कुन हो?
गोलभेडा।
सही जवाब। प्रश्न जान्छ हिमालय आबी डाँडा कटहरीलाई। प्रश्न यस प्रकार छ, पुरै पर्दा एउटा जिल्ला, बीचको अक्षर झिक्दा अर्को जिल्ला बन्छ, त्यो कुन जिल्ला हो?
बाजुरा।
सही जवाब, बाजुरा। बीचको जु झिक्यो भने 12 जिल्ला बन्छ। एकदमै सही जवाब रहेको थियो। प्रश्न जान्छ, खाता पनि खोलेको छ है। प्रश्न जान्छ अब जनता कालिकातिर, सरी जनसेवा। प्रश्न यस प्रकार छ, विश्वमा राष्ट्रिय गीत नै नभएको राष्ट्र कुन हो?
जापान।
गलत, बाहिर। Switzerland correct answer. Nirajan र हिमालयबाट फैलाएको थियो।
प्रश्न जान्छ अब जनता कालिकातिर। प्रश्न यस प्रकार रहेको छ, कुन जीवको 3वटा मुटु हुन्छन्? 3वटा मुटु भएको जीवको नाम भन्नुहोस्। समय सुरु भइसकेको छ।
अक्टोपस।
सही जवाब। महेन्द्र आदर्श माविको लागि प्रश्न रहेको छ, पृथ्वीमा कतिवटा महादेश रहेका छन्?
7वटा।
सही जवाब, 7वटा महादेश रहेका छन्। पालो अब निराजन माविको। प्रश्न यस प्रकार छ, क्षेत्रफलका आधारमा सल्यान जिल्लाको सबैभन्दा ठूलो स्थानीय तह कुन हो?
कालीमाटी गाउँपालिका।
सही जवाब, एकदमै सही जवाब रहेको थियो। कालीमाटी गाउँपालिका सबभन्दा ठूलो गाउँपालिका हो स्थानीय तहहरूमध्ये। प्रश्न जान्छ अब नेरा माविलाई। प्रश्न यस प्रकार रहेको छ, विश्वमा सबैभन्दा धेरै सिनेमा हल भएको देश कुन हो? समयको ख्याल गर्नुहोला, 15 सेकेन्ड बाँकी छ।
फ्रान्स।
गलत जवाब, बाहिर। रुस करेक्ट आन्सर। निराजन मावि। पालो एमआरबी एकाडेमीको। प्रश्न यस प्रकार रहेको छ, सबैभन्दा चिसो ग्रह कुन हो?
अरुण।
गलत जवाब, बाहिर। Varun is correct answer. सबैलाई धेरै धेरै धन्यवाद। पालो रहेको छ सिद्ध मावि भण्डारीको। प्रश्न यस प्रकार छ, ध्यान दिएर सुन्नुहोला। सूर्यलाई हेर्न कुन यन्त्रको प्रयोग गरिन्छ?
टेलिस्कोप।
सही जवाब, टेलिस्कोप यन्त्रको प्रयोग गरेर हामी सूर्यलाई हेर्न सक्छौँ। पालो रहेको छ हिमालय आबी माझखर्कको। प्रश्न यस प्रकार छ, नेपालमा जनगणना कति कति वर्षको अवधिमा गरिन्छ?
10-10 वर्षको।
सही जवाब, 10-10 वर्षको अवधिमा जनगणना गर्ने गरिन्छ। लेटेस्ट जनगणना 2078 सालमा गरिएको भने अब 2028 सालमा गरिनेछ। प्रश्न रोज्ने प्रश्न रहेको छ अब शान्ति सुन्दर माविलाई। प्रश्न यस प्रकार छ, रोमन संख्यामा कुन अङ्क हुँदैन?
ए।
गलत, बाहिर। 0 अर 0 सही जवाब धेरै ठाउँबाट आयो। अब यो एन्टिक्लकवाइजको तेस्रो चरणको हामी खेल खेल्दैछौँ। तेस्रो चरणको प्रश्न जान्छ बाल कल्याण आबी फलाटेलाई। प्रश्न यस प्रकार रहेको छ, विश्वको सगरमाथा पहिलो पटक आरोहण गर्ने महिला को हुन् र कुन देशकी हुन्, दुवै भन्नुहोला।
जुनको ताबे, जापानकी।
सही जवाब, जुनको ताबे, जापान। प्रश्न जान्छ अब देउराली मावि कालालेखलाई। प्रश्न यस प्रकार रहेको छ, मानव शरीरलाई स्वस्थ रहन कति किसिमका भिटामिन चाहिन्छ? समय सुरु।
6 किसिमका।
गलत जवाब, बाहिर। 13 किसिमका। निराजन माविले सबभन्दा पहिला दिएको छ, चक्लेट दिनु होला। प्रश्न जान्छ अब हिमालय आबी डाँडा कटेरलाई। प्रश्न यस प्रकार रहेको छ, नेपालको संविधान 2072 को कुन भागमा मौलिक हकको व्यवस्था गरिएको छ? समय सुरु।
31 भागमा।
गलत जवाब, बाहिर। भाग 3 सही जवाब। एन्ड्रेको नानी, सानो नानी, यो नानीलाई कम्तीमा पनि 5वटासम्म जवाब दिनु होला है। यति सानो नानीले यति ठुलो जवाब दिएकी छिन्, संविधानको समेत याद रहेछ, निकै खुसी लाग्यो। के झुकेर भनेको?
पाँचवटा चक्लेट है त।
झुक्क्यो भने सही जवाब आयो।
ओके, गुड। ताली खै? ओके।
भाइ, यो त गजब हो गया।
प्रश्न जान्छ जनसेवा माविलाई। प्रश्न यस प्रकार रहेको छ। कहिल्यै नमर्नेलाई अमर भनिन्छ भने कहिल्यै बुढो नहुनेलाई के भनिन्छ?
अजर।
सही जवाब अजर। कोही अजर हुनुहुन्छ यहाँ? हुनुहुन्न है। प्रश्न जान्छ अब जनता कालिकालाई। प्रश्न यस प्रकार रहेको छ। जन्डिस रोगले शरीरको कुन अङ्गलाई असर गर्छ? आँखालाई। गलत जवाब। बाहिर। कलेजो। यहाँनिर दोस्रो देउराली माविकोलाई चक्लेट दिनु होला। प्रश्न जान्छ महेन्द्र आदर्श माविको टिमलाई। प्रश्न यस प्रकार रहेको छ। विश्वको सर्वाधिक लामो नदी कुन हो? समय सुरु।
नाइल।
सुनेन।
नाइल।
नाइ।
Nile.
Nile correct answer. यहाँ आउँदा नाइ मात्रै शब्द आएको जस्तो मानिएको थियो, नाइल ल लुप्त भएको थियो। सही जवाब। निराजन माविको पालोमा प्रश्न रहेको छ, विद्याकी देवी सरस्वतीलाई मनपर्ने रङ कुन हो? सेतो, करेक्ट आन्सर। पालो रहेको छ नेरा माविको। प्रश्न यस प्रकार छ, नेपालको सबैभन्दा धेरै गर्मी हुने ठाउँ कुन हो? फेरि त्यहाँ आवाज अडियो।
राइट छ।
नेपालगञ्ज सही जवाब। पालो जान्छ एमआरबी एकाडेमीलाई। प्रश्न यस प्रकार छ, नेपालको सबैभन्दा ठुलो ताल कुन हो?
राराताल।
राराताल सही जवाब। स्वर्गकी अप्सरा पनि भनिन्छ राराताललाई। त्यहाँ बाहिरबाट कसैले पनि आवाज ननिकालिदिनु होला कृपया। प्रश्न जान्छ सिद्ध मावि भण्डारीलाई। प्रश्न यस प्रकार छ, पृथ्वीबाट सबैभन्दा नजिक रहेको तारा कुन हो?
सूर्य।
गलत जवाब। बाहिर। डग स्टार सही जवाब। निराजन माविलाई चक्लेट दिनु होला, निराजन माविको टिमलाई। पालो रहेको छ हिमालय आबी मास्कर्गको। प्रश्न यस प्रकार छ, गाउँखाने कथा सम्बन्धित छ। हात खुट्टा छैनन्, बस्छ झोलाभित्र, माया गर्न जाने बन्छ सधैँ मित्र, के हो?
क्वेसन एक पटक।
हात खुट्टा छैनन्, बस्छ झोलाभित्र, माया गर्न जाने बन्छ सधैँ मित्र, के हो?
रुपियाँ।
गलत जवाब। बाहिर। पुस्तक करेक्ट आन्सर। निराजन माविको टिमले दिएको छ सबैभन्दा पहिला जवाब। प्रश्न यो तेर्सो चरणको अन्तिम प्रश्न रहेको छ शान्ति सुन्दर माविलाई। प्रश्न यस प्रकार छ, नेपालको पहिलो महिला राष्ट्रपति को हुन्?
पास।
पास भएको छ। बाहिर। विद्यादेवी भण्डारी। सबैलाई धन्यवाद है। अब यो एन्टी क्लकवाइजको र यो क्विज खेलको अन्तिम चरण रहेको छ। अन्तिम चरणमा छौँ अब हामी। प्रश्न जान्छ बाल कल्याण आबी फ्लाटेतिर। प्रश्न यस प्रकार छ, हाल कर्णाली प्रदेश सरकारका मुख्यमन्त्रीको नाम के हो?
राजकुमार शर्मा।
सही जवाब राजकुमार शर्मा रहेको थियो। अन्तिम राउन्ड पनि हो यो। देउराली माविको लागि प्रश्न यस प्रकार रहेको छ, तापक्रम नाप्ने यन्त्रलाई के भनिन्छ?
सही जवाब थर्मोमिटर सही जवाब रहेको थियो। पालो रहेको छ अब हिमालय डाँडा कटेरीको। प्रश्न यस प्रकार रहेको छ, छाताको प्रचलन कुन देशबाट आएको हो? बाहिरबाट नबोल्नु होला कृपया।
चीन।
सही जवाब। अब जान्छ पालो जनसेवालाई। प्रश्न यस प्रकार छ, दही वा दुध नछुने जाति कुन हो?
राउटे।
गलत जवाब। बाहिर। कुसुन्डा। निराजन माविको टिमले सबभन्दा पहिला दिएको छ जवाब, त्यहाँ सक्रिय दिनु होला। जनताकालीको लागि प्रश्न रहेको छ, सूर्य र अन्य ताराको समूहलाई के भनिन्छ? सूर्य र अन्य ताराहरूको समूहलाई के भनिन्छ?
पास।
पास भएको छ। बाहिर। यसको सही जवाब रहेको छ आकाश मण्डल। पालो रहेको छ महेन्द्र आदर्श माविको। प्रश्न यस प्रकार रहेको छ, कर्णाली प्रदेशमा कतिवटा जिल्ला रहेका छन्?
10वटा।
10वटा सही जवाब। पालो रहेको छ निराजन माविको। प्रश्न यस प्रकार छ, नेपालमा नेपाली भाषापछि सबैभन्दा बढी बोलिने भाषा कुन हो?
मैथिली।
सही जवाब। पालो रहेको छ नेरा माविको। प्रश्न यस प्रकार छ, हाल वर्तमान अवस्थामा नेपालका राष्ट्रपति को रहेका छन्? समयको ख्याल गर्नुहोला, 5 सेकेन्ड बाँकी।
पास।
पास भएको छ। बाहिर। रामचन्द्र पौडेल कसलाई पो थाहा छैन र है? सबैलाई थाहा छ हो, सबैलाई धन्यवाद। अब पालो रहेको छ एमआरबी एकाडेमीको। प्रश्न यस प्रकार छ, महात्मा गान्धीको हत्या कसले गरेका थिए? समयको ख्याल गर्नुहोला, 7 सेकेन्ड बाँकी।
पास।
पास भएको छ। बाहिर। नाथुराम गोडसे। निराजन माविको टिमले फेरि पनि सही जवाब दिएको छ। पालो रहेको छ सिद्ध मावि भण्डारीको। प्रश्न यस प्रकार छ, कहिल्यै पसिना नबगाउने जीव कुन हो?
कुकुर।
सही जवाब। सेकेन्ड लास्ट क्वेसन रहेको छ आजको यो प्रतियोगिताको। प्रश्न जान्छ हिमालय विमास खड्कालाई। प्रश्न यस प्रकार छ, नेपालको संविधान 2072 कहिले जारी भएको हो? पुरै मिति भन्नुहोला।
विक्रम सम्वत 2072 असोज 3 गते।
सही जवाब, 2072 साल असोज 3 गते। अब अन्तिम प्रश्न रहेको छ आजको यो खेलको। प्रश्न जान्छ शान्ति सुन्दर माविलाई। प्रश्न यस प्रकार रहेको छ, सल्यान जिल्लामा कतिवटा स्थानीय तहहरू रहेका छन्?
10वटा।
सही जवाब। अब हामी यसको नतिजा हेर्छौँ। यदि अङ्क कतै बराबर रहेछ भने हामी पुनः अगाडि बढ्नेछौँ।
र यो सँगै नि.मा.वि. स्तरीय क्विज समाप्त भइसकेको छ र केही समयपछि मावि स्तरीय क्विज हुनेछ।
हामी अङ्कमाल तालिकातिर जाँदैछौँ। यति बेला हामी देख्न सक्छौँ सर्वोत्कृष्ट नम्बर लिएर 8वटा प्रश्नमा 8वटै प्रश्नको सही जवाब दिएर फर्स्ट हुन सफल भएको छ, प्रथम हुन सफल भएको छ निराजन माविको टिम।
त्यसै गरी हिमालय आबी माझखर्क र महेन्द्र आदर्श मावि बाँसखडा सेकेन्ड र थर्डको लागि पुनः भिड्नेछन्। 6-6 अङ्कद्वारा दोस्रो र तेस्रो स्थानको लागि बराबरी अवस्थामा छन्। हामी थप दुई दुईवटा क्वेसन सोध्नेछौँ। अरू सबै टिम अब बाहिर गरिदिनु होला, दुईवटा टिम मात्रै बस्नु होला। यहाँ नजिक सबभन्दा फर्स्ट एउटा यताको फर्स्ट र एउटा यताको फर्स्ट बेन्चमा बस्नु होला। र सम्पूर्ण अङ्कहरू तपाईँले सुन्न सक्नुहुनेछ। शान्ति सुन्दर माध्यमिक विद्यालयले 4 अङ्क लिएको थियो 8वटा प्रश्नमा। त्यसै गरी हिमालय आबी माझखर्कले 6, निराजन सिद्ध मावि भडारीले 4 अङ्क, त्यसै गरी एमआरबी एकाडेमीले 4 अङ्क, नेरा माध्यमिक विद्यालयले 4 अङ्क, निराजन माविले सर्वाधिक अङ्क 8, त्यसै गरी महेन्द्र आदर्श माध्यमिक विद्यालयले 6, जनता कालिका विद्यालयले 2, जनसेवा आबीले 1, त्यसै गरी हिमालय आबी डाँडागढले 2, हिमालय देउराली माविले 5 र बाल कल्याणले 4 अङ्क ल्याउन सफल भएका थिए आफ्नो खातामा। र अब दोस्रो र तेस्रो स्थानको लागि यहाँनिर हामी देख्न सक्छौँ हिमालय आबी, त्यसै गरी महेन्द्र आदर्श मावि। हामीसँग चारवटा क्वेसन हुनेछन्। चारवटा क्वेसनमा हामी
पहिलेको नतिजा अनुसार निराजन मावि प्रथम भएको छ, बाँकी महेन्द्र आदर्श मावि र हिमालय चाहिँ लड्नेछन् है त।
गोला प्रथा गराउँदैछौँ हामीले। 1 र 2 टिम लिडर आइदिनु होला यहाँ अगाडि। टिम लिडर कृपया दुवै टिमको टिम लिडर यहाँ अगाडि आइदिनु होला। र यो पछि लगत्तै मावि स्तरीय हाजिरी जवाब प्रतियोगिता सुरु हुनेछ। प्रश्न जान्छ हिमालय आबी माझखर्कको लागि। प्रश्न यस प्रकार रहेको छ। दुई दुईवटा प्रश्न सोध्छौँ है हामी। दुईवटा प्रश्न क्लकवाइज, दुईटा प्रश्न एन्टी क्लकवाइज गरेर चारवटा प्रश्न। पहिलो प्रश्न रहेको छ, नेपालमा मानदेवले कति वर्ष शासन गरेका थिए? समय सुरु।
22 वर्ष।
गलत जवाब बाहिर। 41 वर्ष सही जवाब। यहाँनिरको यो नानीलाई 5वटा चक्लेट फेरि चाहियो। हाम्रो उपाध्यक्षले सिकाए जस्तो छ नि। हो। ओके, अब जान्छ पालो महेन्द्र आदर्श माविको टिमलाई। प्रश्न विनिता रोका, प्रश्न तानिदिनु होला। प्रश्न यस प्रकार रहेको छ, नेपालको राष्ट्रिय गीतका रचनाकार को हुन्? समय सुरु।
प्रदीप कुमार राई।
प्रदीप कुमार राई सही जवाब, जसलाई ब्याकुल माइला भनेर पनि चिनिन्छ। सही जवाब। अब यतैबाट दुईटा प्रश्न क्लकवाइज थियो भने दुईटा प्रश्न अब एन्टी क्लकवाइज। प्रश्न महेन्द्र आदर्शलाई, प्रश्न यस प्रकार रहेको छ, सबभन्दा ठुलो पन्छी कुन हो? लक्की प्रश्न पर्यो क्या नि।
सुदुरमुर्गा।
सही जवाब, शुतुरमुर्ग अथवा अस्ट्रिच। अब प्रश्न, अन्तिम प्रश्न रहेको छ हिमालय आबी माझखर्कलाई। अन्तिम प्रश्न यस प्रकार रहेको छ। प्रश्न, पृथ्वीमा कति प्रतिशत पानी रहेको छ?
75%।
गलत जवाब बाहिर। 71% पानी रहेको छ। यो सँगसँगै नि.मा.वि. स्तरीय हाजिरी जवाफ प्रतियोगिता सकिएको छ र पछिल्लो समयको चारवटा प्रश्नमा दुईवटा प्रश्नको सही जवाब दिएर दोस्रो स्थान लिन सफल भएको छ महेन्द्र आदर्श माध्यमिक विद्यालय, बधाई छ। त्यसै गरी तृतीय स्थान लिन सफल भएको छ हिमालय आबी माझखर्क, यो टिमलाई पनि बधाई छ। सम्पूर्ण टिमलाई धेरै धेरै बधाई छ। यो सँगै नि.मा.वि. स्तरीय हाजिर जवाफ प्रतियोगिता यहीँ सम्पन्न भएको छ।